छ। म बिरेन्द्र थापा उपस्थित भइसकेको छु र आज भने आवाज समयकोमा हामीसँग हुनुहुन्छ धरानमा सक्रिय रूपमा समाजसेवा गरिरहनु भएकी र अहिले भर्खरै मात्र राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपाल धरान कमिटीकी अध्यक्ष पनि हुनुहुन्छ उहाँ र उहाँ आफ्नो जीवनमा विभिन्न समाजसेवामा रहेर काम गरिराख्नु भएको छ र विभिन्न क्षेत्रमा सङ्घ संस्थाहरूमा उहाँ नेतृत्व पनि गरिरहनु भएको छ। आदिवासी जनजाति सङ्घको पनि उहाँ उपाध्यक्ष हुनुहुन्छ र त्यस्तै गरी अरू अरू सङ्घ संस्थामा पनि अध्यक्षको नेतृत्व निर्वाह गरिरहनु भएको छ। र आज भने हामी आवाज समयकोमा समाजमा रहेर र सामाजिक क्षेत्रमा रहेर उहाँले गर्नुभएका कामका कुराहरू र केही त्यस्ता प्रश्नहरू हामी तेर्साउनेछौँ जुन हाम्रो समयले त्यस प्रश्नको उत्तर मागिरहेको छ। आउनुहोस्, आज भने हामी उहाँ विशिष्ट व्यक्तिलाई तपाईहरुको सामु परिचय गराउन चाहन्छु। उहाँ हुनुहुन्छ सुनिता श्रेष्ठज्यू, यहाँलाई स्वागत छ।
नमस्ते सर, धन्यवाद।
मैले थोरै तपाईँको परिचय त दिइहालेँ, तपाईँको परिचय तपाईँ आफै पनि दिनुहोस् न।
हस्, धन्यवाद सर। म चाहिँ सुनिता श्रेष्ठ, घर चाहिँ धरान र मेरो जन्मथलो चाहिँ शङ्खसभा खाँदबारी र अहिले कर्मथलो चाहिँ मेरो धरान 8। र चाहिँ म चाहिँ अहिले धरानमा एकदमै सक्रिय भन्नुहुन्छ सबैजनाले हैन। अब सक्रिय रूपमै गरिरहेको छु, किनभनेदेखि एउटा युवा जस्तो कि हरेक क्षेत्रमा समय मिलाएर चाहिँ आफूलाई म्यानेजमेन्ट गरेर टाइमदेखि लिएर फ्यामिलीदेखि लिएर हरेक कुराहरू गरिरहेको छु।
सुनिता म्याम, तपाईँले अहिले धेरै क्षेत्रमा हात हालिराख्नु भएको छ र धेरै सङ्घ संस्थामा तपाईँ चाहिँ नेतृत्व पनि गरिराख्नु भएको छ। यो समयलाई चाहिँ तपाईँले कतिको ब्यालेन्स गरिराख्नु भएको छ अहिले?
सर, अब सबभन्दा सुरुमा त अब आफू नै इच्छा शक्ति हुनुपर्छ हैन। जब कि ममा इच्छा शक्ति छैन भने चाहिँ मलाई कसैले तिमी चाहिँ यो समयमा जाऊ अथवा यो काम गर भनेर हुँदैन। र यो सोसल वर्क गर्नु र म धरानमा सक्रिय भएर गर्नुमा चाहिँ सबभन्दा ठुलो हात चाहिँ म आफू नै कन्फिडेन्स भएर अगाडि बढिरहेको छु। किनकि अवसर पाएको खण्डमा र एउटा फ्यामिलीले सपोर्ट गरेको खण्डमा चाहिँ हामी हिजोको दिनमा एउटा छोरी थियौँ र आज म बुहारी भएको छु र आमा पनि छु। अब त्यस कारणले गर्दाखेरि चाहिँ अब सबभन्दा मेन त आफ्नो फ्यामिलीले नै सपोर्ट गर्नु पर्यो र विशेष चाहिँ फोकस आफैमा हुनु पर्यो। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले मैले चाहिँ आफ्नो घरको काम हैन, कर्तव्य जिम्मेवारी साथसाथै विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर पनि अब संस्थाको नियमअनुसार मैले त्यसलाई चाहिँ एउटा परिचालन गरिरहेको छु टाइमलाई।
तपाईँलाई यो समाजसेवा गर्नको लागि र विभिन्न सङ्घ संस्थामा रहेर महिला सशक्तिकरणको काम गर्नको लागि एउटा हुन्छ नि प्रेरणाको स्रोत कोही हो अथवा तपाईँले चाहिँ काम गर्दै जाँदा चाहिँ यो चाहिँ मैले आफैले गर्दै लानुपर्छ भन्ने जस्तो कुरा केही छ अथवा प्रेरणाको स्रोत कोही हुनुहुन्छ?
हजुर, एकदमै हुनुहुन्छ। मलाई यो फिल्डमा चाहिँ एकदमै अगाडि बढ्नुपर्छ भनेर चाहिँ मेरो प्रेरणा दिने सबभन्दा सुरुमा चाहिँ म मेरो दाइ सुनिल श्रेष्ठलाई एकदमै सम्झिन चाहन्छु, मेरो माइतीको दाइ। उहाँ दाइ र म चाहिँ एकदमै बच्चादेखि नै यस्तो फिल्डमा चाहिँ के गर्नुपर्छ भनेर हामी अगाडि बढेको थियौँ। र मेरो दाइले चाहिँ हरेक समयमा जस्तो मेरो हरेक आइपरेको परिस्थितिमा चाहिँ तिमीले हरेस खानु हुँदैन बहिनी, त्यसमा साथ दिने दाइ छु र तिमी अगाडि बढ्नुपर्छ भन्ने कुराहरूले चाहिँ गरेर उहाँले एकदमै मलाई बच्चादेखि नै हरेक क्षेत्रमा हरेक ट्रेनिङहरूदेखि लिएर अब हामी नेवारीको छोरी भइसके पछाडि त बिजनेसमा बढी फोकस हुन्छ र हामीले बिजनेस गरे मेरो माइती घरमा चाहिँ बिजनेस नै छ प्रायः। त्यो हुँदाखेरि हामीले चाहिँ बिजनेस गरिसके पछाडि एकअर्कामा डिलिङ गर्ने, एकअर्कामा फेस गरेर आफ्नो बिजनेसलाई चाहिँ प्रमोट गर्ने, बिजनेस गर्ने भएको कुराले गर्दाखेरि चाहिँ म अहिले चाहिँ एकदमै धेरै नजिक भएर र सोसल वर्कमा पनि लागिरहेछु सर।
महिला सिप विकास केन्द्रको अध्यक्षका रूपमा हाल महिलाको सशक्तिकरणको अवस्था तपाईँले कस्तो देख्नुभएको छ?
एकदमै सर, अब महिला सिप विकासले चाहिँ विशेष गरेर महिलाहरूकै लागि नै एउटा काम गरिरहेको छ, जस्तो कि उद्यमी हैन, अब जस्तो महिलाहरूलाई कसरी उद्यमी बनाउने, शिक्षित बनाउने र जनचेतनाहरू जस्ता विभिन्न अगाडि बढाइरहेको छ। उहाँहरूले चाहिँ अब महिला सिप विकासले चाहिँ के काम गर्छ भन्दाखेरि चाहिँ महिलाको क्षेत्रमा मात्रै नभएर स्वास्थ्य, रोजगार, शिक्षा, उद्यमी हैन, जस्तो सरसफाइ जस्तो जुनसुकै क्षेत्रको कामहरूलाई पनि एउटा समाजमा गएर उहाँहरूलाई चाहिँ एउटा केही प्रेरणा दिने खालको कामहरू गरिरहेछ। र मैले धरानमा विशेष गरेर धेरैवटा वडामा पनि काम गरिरहेछु र आउने यो अब आर्थिक वर्ष पछाडि चाहिँ मैले गर्ने नै छु।
यो सिप विकास कार्यक्रमका योजनाहरू आर्थिक स्वतन्त्रता र आत्मबल कति हदसम्म चाहिँ भइरहेको छ, महिलाले कतिको त्यसमा चाहिँ लाभान्वित हुनुभएको छ र यो ग्रामीण क्षेत्र र सहरी क्षेत्रका महिलाहरूको अवस्था र उहाँहरूलाई चाहिँ गर्नुपर्ने छुट्टै अभियान पनि होला, त्यसमा चाहिँ तपाईँले कसरी मिलाइराख्नु भएको छ ग्रामीण क्षेत्रका महिला र यता सहरी क्षेत्रका महिलालाई?
हजुर। विशेष गरेर चाहिँ अब यो महिला सिप विकासले चाहिँ सर ग्रामीण क्षेत्रको महिलाहरूलाई चाहिँ सबभन्दा सुरुमा त महिलाहरू सचेत हुनु पर्यो हैन, जस्तो उहाँहरू एजुकेटेड हुनु पर्यो, त्यस पछाडि मात्रै उद्यमीको क्षेत्रमा लगिन्छ। किनभने जब महिलाहरू नै केही कुरा यो यस्तो हो, यसले चाहिँ यो काम गर्छ भनेर उहाँहरूलाई नै यहाँबाट चाहिँ यति नाफा आउँछ अथवा यो संस्था यो हो भन्ने कुराले उहाँले बुझ्नु भएको छैन भने त उहाँहरूलाई त त्यो अर्थ भएन उद्यमी बनाएको। सबभन्दा सुरुमा चाहिँ यो संस्था यस्तो, यो संस्थाले यो यो काम गर्छ र तपाईँहरूको लागि म आएको छु यो संस्था मार्फत भनेर मैले उहाँहरूलाई जानकारी गराएर अब जस्तो धेरै ठाउँमा चाहिँ मैले यो महिला उद्यमीहरूको प्रोग्राम पनि गरेको छु, कुनै ठाउँमा अचारको ट्रेनिङ गराएको छु, कुनै ठाउँमा कटिङको, कुनै ठाउँमा डलको हैन छु भने विशेष गरेर चाहिँ धरानमा चाहिँ मैले उद्यमी भन्दा पनि विशेष गरेर यो एउटा संस्थामा लागिसके पछाडि माइनर लेख्ने कुरादेखि लिएर उद्घोषक कला कसरी गर्नेदेखि लिएर कार्यक्रम कसरी सञ्चालन गर्नेदेखि लिएर हो त्यस्तै कामहरू गरिरहेको छु सर।
तपाईँहरूले यो विभिन्न ट्रेनिङहरू पनि दिइराख्नु भएको छ, अहिले पनि भन्नुभयो डल कटिङहरू यताउति होइन।
हजुर
यो चाहिँ तपाईँहरूले अब जस्तो यस्तो कार्यक्रम गर्नको लागि प्रदेश सरकार, स्थानीय सरकार होइन, केन्द्र सरकार अथवा जतैततैबाट पनि थोरै बहुत रकम त सङ्कलन भएर आएर त्यही अनुसारले तपाईँहरूले काम गर्नुहुन्छ होला सायद।
हजुर हजुर हजुर।
र त्यो काम गरे अनुसारले चाहिँ अहिले महिलाले त्यसबाट चाहिँ लाभान्वित भएर त्यो कार्यक्रमहरू सिकेर कतिजनाले चाहिँ स्वरोजगार गर्नुभएको छ अहिलेसम्म?
अहिले चाहिँ सर विशेष गरेर चाहिँ इटहरीको शाखाले चाहिँ एकदमै इटहरीबाट चाहिँ धेरैजनाहरूले चाहिँ रोजगार पाइसक्नु भएको छ र धरानमा चाहिँ भर्खरै मात्रै 7-8 महिना भयो यो चाहिँ शाखा आएको र यसले चाहिँ अब मैले धरानमा चाहिँ म आफै अध्यक्ष भएको कारण संयोजक भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ ओपनिङमा एउटा उद्घाटन गर्ने उसमा चाहिँ हाम्रो माननीय मिना दिदीलाई चाहिँ बोलाएर मैले यो महिला सिप विकासको उद्घाटन गरेको थिएँ र उहाँले चाहिँ त्यो एउटा उद्घाटनको उहाँलाई प्रमुख अतिथि बोलाइसके पछाडि चाहिँ उहाँले एउटा प्रतिबद्धता दिनुभएको थियो कि म आउने आर्थिक वर्षमा चाहिँ अब आउने नयाँ आर्थिक वर्षमा चाहिँ म प्रदेशबाट पनि केही रकमहरू सुनिता बहिनीको लागि छुट्याइदिएर र धरानमा उसको सुनिताको नेतृत्वमा केही काम गर्नुपर्छ, युवाहरूलाई समेटेर तिमीले केही एउटा उद्यमी बनाउनुपर्छ भन्ने कुराहरू गर्नुभएको छ र उहाँले साथ सपोर्ट गर्छु भनेर एउटा आश्वासन दिनुभएको छ र मैले कुरा पनि गरिरहेको छु सर, अब हुन्छ सायद।
त्यही त अब अहिले चाहिँ कस्तो हुन्छ, हाम्रो समाजमा महिला भन्ने बित्तिकै एउटा पुरुषको चाहिँ अन्डरमा बस्नुपर्ने अथवा पुरुषले कमाएकोले चाहिँ महिलाले खानुपर्ने भन्ने एउटा त्यो लाइनमा गइरहेछ नि त।
हजुर हजुर हजुर
त्यसलाई चाहिँ पल्टाएर जस्तो हामी महिलाहरू पनि अगाडि बढेर हामी आफ्नो लागि चाहिँ आफै कमाउन सक्छौँ, हामी महिलाहरूले पनि पुरुषको काँधमा काँध मिलाएर चाहिँ एउटा परिवारलाई चाहिँ अघि बढाएर लिएर जान सक्छौँ भन्ने जस्तो एउटा प्रोग्रामहरू ल्याएर हाम्रो महिलाहरूको लागि चाहिँ सशक्तिकरण गरेर उहाँहरूको सिप विकासलाई चाहिँ हेरेर उहाँको सिप अनुसार, उहाँको क्षमता अनुसार कुनै एउटा व्यवसायहरू गर्न लगाएर होइन, त्यो अनुसारले चाहिँ तपाईँहरूले मानिटरिङ गर्नुभएको छ या छैन, अथवा त्यही अनुसारले तपाईँले काम गर्नुभएको छ कि छैन?
हजुर हजुर
अब अहिले विदेशमा धेरै महिलाहरूको विपत्ति पनि भइरहेको छ होइन, उहाँ दुःख पनि पाइरहनु भएको छ।
हजुर।
अनि विदेश जाने महिलाहरूको लागि के कस्तो योजनाहरू गरिराख्नु भएको छ तपाईँहरूले?
एकदमै राम्रो प्रश्न सोध्नुभयो सर। अब विशेष गरी त अब हामी महिलाहरू चाहिँ अब बिहे गरिसके पछाडि चाहिँ एउटा हस्बेन्डको कमाइमा बस्नुपर्ने, उहाँले कतिखेर दिनुहुन्छ अथवा एउटा हरेक एउटा टिका किन्नेदेखि लिएर एउटा सिन्दुर किन्नेदेखिको लिएर एउटा हुन्छ नि हरेक एउटा लेडिजलाई त अब जेन्ट्सलाई भन्दा धेरै कुराहरू चाहिन्छ होइन। अब त्यो बेलामा चाहिँ एउटा महिलाले चाहिँ आफ्नो हस्बेन्डलाई अब पहिला त अनम्यारिड हुँदा आफ्नो बाबुआमालाई भनिन्थ्यो अनि अब म्यारिड भइसके पछाडि आफ्नो हस्बेन्डलाई नै सेयर गरिन्छ, मलाई यो चाहियो त्यो चाहियो भन्दै गर्दाखेरि उहाँहरू पनि बिचमा पर्नुहुन्छ कि अब वाइफको श्रीमतीको कुरा सुन्ने कि अथवा बाबा मम्मीलाई पनि हेर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि हामी महिलाहरू अथवा हामी श्रीमतीहरूले पनि आफूले केही काम गरेर आफूलाई सानो सानो आवश्यकताहरू हामीले पुरा गर्न सक्यौँ भने चाहिँ एकदमै उहाँहरूलाई पनि प्लस पोइन्ट हुन्छ। र हामी जति पनि अहिले भइरहेको हामी युवाहरू महिलाहरू चाहिँ के गर्नुपर्छ, आफ्नै देशमा चाहिँ आफूले सिकेको सिपहरूलाई चाहिँ एउटा सही ठाउँमा सदुपयोग गरेर एउटा व्यवसाय गरेर चाहिँ अगाडि बढ्नुपर्छ र विदेश जानु हुँदैन भन्ने कुराहरूमा चाहिँ म र त्यसको लागि साथ सपोर्ट मैले अब धरानमा अहिले गरिरहेको छु। अब आफ्ना अग्रज अङ्कलहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ होइन, उहाँहरू मार्फत चाहिँ मैले के के उहाँहरूसँग डिलिङ गरेर होइन मेरो यस्तो यस्तो युवाहरूलाई चाहिँ यो गर्नुपर्छ भनेर, किनभने म आफू नेतृत्व गरिरहँदाखेरि त मैले केही प्रस्तावहरू लिएर गएँ भने त उहाँहरूले पक्कै पनि त्यो कुरालाई त एक्सेप्ट गर्नुहुन्छ। त्यो हुँदाखेरि जब तपाईँहरूमा केही गर्ने सोच छ र म धरानमै मात्रै नभएर नेपालमै केही गर्छु भन्ने सोच गरेर चाहिँ आउनुभयो भने, हामीसँग जोडिनु भयो भने मैले कसलाई भनेर समन्वय गरेर हुन्छ म त्यो कुरा चाहिँ अगाडि बढाउने छु।
अब यो यस्तो छ क्या, तपाईँको जुनसुकै सङ्घ संस्थाले पनि समाजमा चाहिँ एउटा कार्यक्रम ल्याउँदाखेरि महिला सशक्तिकरणको होस् या युवा स्वरोजगारको होस्, चाहे तपाईँको पशु व्यवसायको चाहिँ अनुदानको कुराहरू हुन्, ती सबैको बजेट पाउनको लागि अथवा अनुदान पाउनको लागि अथवा त्यसबाट लाभान्वित हुनको लागि चाहिँ एउटा कुनै पहुँच अथवा आफ्नो आसेपासेहरूलाई चाहिँ अलिकति ल्याएर चाहिँ कति कोटा छ त्यही अनुसारले गरेर भित्री रूपमा गरेर त्यसलाई चाहिँ एकदम सम्पन्न गरिन्छ। र त्यो कति कुराहरू चाहिँ तपाईँको जब न्युजमा आउँछ, मिडियामा आउँछ, पत्र पत्रिकामा आउँछ अनि मात्रै थाहा पाइन्छ।
हो एकदम।
जस्तै यो ठाउँमा चाहिँ यस्तो भएको रहेछ, ल कहिले भएछ भन्ने जस्तो कुरा चाहिँ थाहा हुन्छ।
हजुर
जस्तो तपाईँहरूले चाहिँ एउटा सफल व्यवसायीलाई अथवा एउटा धनाढ्य परिवारका महिलाहरूलाई अथवा त्यही तपाईँहरूकै पहुँचमा भएका तपाईँका आसेपासेहरूलाई भन्दा पनि कुनै यस्तो अव्यवस्थित बसोबास गरिएका ग्रामीण क्षेत्रका महिलाहरू, सुकुम्बासी महिलाहरू तथा अलिकति ग्रामीण क्षेत्रका महिलाहरू त्यतातिर केही कार्यक्रमहरू गर्ने सोच अथवा गर्नुभएको छ भने जानकारी गराइदिनुहोस् न।
हजुर हजुर एकदमै सर, मैले चाहिँ अहिले विशेष गरेर मेरो टार्गेट पनि त्यही नै छ, किनभने जब जुन ठाउँमा सेवा सुविधाहरू सम्पन्न छ र आफ्नो पहुँचमा भएको जुन आफन्तहरू हुनुहुन्छ उहाँले त अभियसली पहिल्यैदेखि नै पाइराख्नु भएको छ नि त, योभन्दा अगाडि पनि पाइराख्नु भएको छ। र मैले चाहिँ विशेष गरेर म युवा चाहिँ किन अगाडि बढ्न खोजिरहेको छु र त्यो कुरा चाहिँ मैले समावेश गर्न लागिरहेको छु भने चाहिँ जति पनि पछाडि भएका जति पनि गाउँ विकट ठाउँहरूमा चाहिँ कोही पनि पुगेको हुँदैन र अवसरहरू पाएको हुँदैन र उहाँहरूले चाहिँ हरेक कुरासँग के हो कसो भनेर बोल्नुलाई पनि डराइराख्नु भएको हुन्छ। जस्तो हाम्रो 19 नम्बरको यो के पुल छ नि सर,
तल
पुलको छेउछाउमा एकदमै धेरै अहिले मलाई हामीलाई तपाईँले केही केही ट्रेनिङहरू फ्रीमा गराइदिनुपर्छ। अब वडाबाट आउँछ, वडाबाट आउँदाखेरि आफ्नो आफ्नो मान्छेहरू मात्रै जो त्यहाँनिर चिनेको हुन्छ उहाँहरूलाई मात्रै हालिदिनुहुन्छ। हामी गइसके पछाडि हामीलाई चाहिँ तपाईँहरू अस्ति आउनु भएन अथवा तपाईँहरूले अब टिम भएन, यहाँ भएन, त्यो भएन भन्ने कुराहरू गरिराख्नु भएको छ अरे। अब त्यो हुँदाखेरि चाहिँ मैले चाहिँ विशेष फोकस चाहिँ त्यस्तै अहिले चाहिँ जति पनि विकट छ अलिक भित्रभित्रको एरियालाई चाहिँ फोकस गर्न खोज्दैछु सर।
जस अब तपाईँहरू अहिले हामी जुन युवा पुस्ताहरूले चाहिँ गर्ने भनेको यही नै हो, किनभने बुढाखाडाले चाहिँ देश खाइसक्यो भन्छन् होइन, तर अब हामी अगाडि बढ्नुपर्छ।
हजुर एकदमै।
यसै प्रसङ्गमा फेरि एउटा अर्को प्रसङ्ग तपाईँलाई जोड्न चाहे, तपाईँ एउटा राजनीतिक क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ भन्ने कुरा चाहिँ कता कता सुनिरहेको छु। यदि भन्नु मिल्छ र हाम्रो दर्शक श्रोताहरूलाई जानकारी गराउन चाहनुहुन्छ भने कृपया तपाईँ आबद्ध हुनुभएको राजनीतिक क्षेत्रको र भविष्यको योजनाको बारेमा पनि सानो जानकारी गराइदिनुहोस् न।
हुन्छ सर, अब म चाहिँ अहिले भन्नुपर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी धरान नगरको कोषाध्यक्ष, नगर कोषाध्यक्ष र मैले चाहिँ अहिले अब किन विशेष गरेर चाहिँ म यो रासपामा आएँ भन्दाखेरि चाहिँ मलाई कसैले पनि तिमी यसमा आउनुपर्छ भनेर आएको होइन र म आफै स्वयं आएको हो। किनभने योभन्दा अगाडि पनि एमाले काङ्ग्रेसहरूसँग अब आफ्नो फ्यामिलीहरूमा सबैजना हुनुहुन्छ, सक्रिय रूपमा हुनुहुन्छ र मैले चाहिँ विशेष गरेर अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ रासपाले चाहिँ एकदमै युवाहरूलाई समेटिराख्नु भएको छ होइन। त्यो हुँदाखेरि चाहिँ एटलिस्ट म युवाले पनि केही गर्न खोजिरहेको छु भने चाहिँ भोलि मैले युवाको एउटा टिम बनाएँ अथवा केही गर्ने सोच बनाएँ भने त एटलिस्ट उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ। किनभने युथहरूलाई मैले युथहरूको हक हितको लागि अगाडि बढिरहेको छु भने भोलि आउने 84को लागि चाहिँ मैले पनि केही सोचहरू बनाएर चाहिँ अब यो सोसल वर्क काम गरिरहेको छु। यदि समयले साथ दियो र एउटा सोचे जस्तो भयो भने चाहिँ 84को लागि पनि केही प्रिपेयरहरू गर्दैछु सर।
भनेपछि आगामी हामी 84 पछि चाहिँ हाम्रो सुनिता म्यामलाई केही न केही पोस्टमा हामी हेर्न पाउँछौँ र पाउनेछौँ। तपाईँहरूले पनि साथ र सपोर्ट दिनुहुनेछ भन्ने पूर्ण आशा पनि लिन्छु। राजनीतिक क्षेत्रमा जस्तो दलहरू त आफैमा चाहिँ भ्रष्ट होइनन्, दल राजनीतिक दलहरू आफैमा भ्रष्ट त होइन, त्यसको एउटा सिद्धान्त छ, त्यसको एउटा मार्गनिर्देशनहरू छन्।
हजुर।
तर जुन त्यसमा चलाउने नेतृत्व गर्नेहरूको चाहिँ बुद्धि भ्रष्ट भएर नै त्यो एउटा राजनीतिक दललाई नै नराम्रो लिएको अवस्था मात्र नै हो।
हो
तर त्यसभित्र पनि जुनसुकै राजनीतिक दलमा पनि राम्रा राम्रा नेतृत्व गर्ने मान्छेहरू छन्, तर नेतृत्व जुन अहिले गरिरहेका छन् उहाँहरूले चाहिँ केही खराब गरेको कारणले गर्दा राजनीतिलाई फोहोरी राजनीति भनेर आइरहेको छ। यद्यपि हामी त्यो अवस्थामा नजाउँ, किनभने अहिले हामी सामाजिक क्षेत्रमै रहेर र महिला सशक्तिकरणका कुराहरू गरिरहेका छौँ। फेरि पनि अब त्यतैतिर म तपाईँलाई जोड्न चाहेँ। तपाईँले सामाजिक क्षेत्रमा अभियान गरिराख्दा र एउटा सफल व्यवसायीको रूपमा पनि हिँडिराख्दा तपाईँ एउटा मोडलिङ क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ, कोरियोग्राफीहरू पनि गरिरहनुहुन्छ, मोडलिङ पनि गराउनुहुन्छ तपाईँले।
हजुर इभेन्ट हजुर
धेरै मिस धरान होइन, मिस पूर्वाञ्चल पनि हुँदैछ क्यारे अहिले होइन, त्यसमा पनि आबद्ध भएर आफूले काम गरिरहनु भएको छ।
हजुर हुँदैछ सर।
यति धेरै सङ्घ संस्थामा आबद्ध भएर तपाईँ काम गरिराख्नु भएको छ, यता आफ्नो छुट्टै एउटा व्यवसाय पनि छ।
हजुर
यो सबैलाई तपाईँले म्यानेज चाहिँ कसरी गर्नुभएको छ होइन, कसरी गर्नुभएको छ? अघि त भन्नुभयो एउटा इच्छा शक्तिको कुरा पनि छ, तर एउटा हुन्छ नि कहिलेकाहीँ कुनै सङ्घ संस्थामा एउटा प्रोग्राम परिरहेको हुन्छ अथवा अर्को पनि त्यही प्रोग्राम त्यही दिन परेको हुन्छ होइन, त्यही टाइम अब धेरैमा लागेपछि त त्यो टाइम जुझ्न सक्छ नि।
हो हो
त्यस्तो अवस्थामा चाहिँ तपाईँले के गर्नुहुन्छ अथवा त्यस्तो भएको छ या छैन?
एकदमै भएको छ सर। अब किनभने एउटा जिम्मेवारी पदमा बसिसके पछाडि त जस्तो हरेक जिम्मा चाहिँ परेकै हुन्छ आफूमा होइन। त्यो भनेको चाहिँ कस्तो भइरहेछ भने अब म अहिले दुई तिनवटा सङ्घ संस्थामा चाहिँ आबद्ध भएर एउटा जिम्मेवारी पदमा छु र कुनै दिन चाहिँ एकै दिन पनि तिनवटा मिटिङ परिरहेको हुन्छ र कुन दिन चाहिँ एक दिनमा एउटा पनि परिरहेको हुन्छ। त्यो हुँदै गर्दाखेरि चाहिँ मैले समयलाई कसरी म्यानेज गर्छु भन्दाखेरि सबभन्दा फोकस आजको इम्पोर्टेन्ट मिटिङ चाहिँ कुन हो त्यसलाई मेन टार्गेट लिन्छु र त्यसमा एटेन्ड जसरी पनि हुन्छु र बाँकी रहेको अरूलाई चाहिँ कसरी हुन्छ म्यानेज गरेर मेरो टिमलाई ल मेरो आज यस्तो यस्तो पऱ्यो तपाईँहरू बसिदिनु होला अथवा तपाईँहरू भएपछि भइहाल्छ भनेर चाहिँ मैले त्यो तरिकाले पनि मिलाएको छु। होइन भनेदेखि कसलाई चाहिँ बढी प्राथमिकता दिनुपर्ने त्यो मिटिङमा गएर अनि सकेर चाहिँ ल यति बजे सारौँ है भन्ने त्यो तरिकाले पनि गरिरहेको छु होइन सर। यस्तै यस्तै नै भइरहेछ। अब हरेक चुनौती त परि नै हाल्छ, त्यस्तै यस्तै छ।
जस्तो चुनौतीहरू त धेरै नै होला नि यहाँ होइन, जस्तो अब आइमाईको कुरा आइमाईले नै काट्छ, महिलाको कुरा महिला नै काट्छ भन्ने एउटा कुरा पनि छ होइन।
हजुर सर।
जस्तो अब एउटा त्यहाँमाथि पनि छोरी हुनु र बुहारी हुनुमा अलिकति फरक पनि छ, त्यहाँमाथि आमा भइसकेपछि अझै धेरै जिम्मेवारी पनि वहन गर्नुपर्ने हुन्छ।
हजुर
तपाईँलाई सुरुका दिनहरूमा यो समाजसेवामा लागिरहँदा घर परिवारबाट कस्तो साथ सपोर्ट आयो तपाईँलाई?
हजुर। अब घर परिवारबाट त अब म बच्चैदेखिको एउटा सोसल वर्कमा लागेको मान्छे अब महिला हो र मेरो टोटल्ली फ्यामिलीमा यति फ्यामिलीहरू सोसल वर्कदेखि लिएर राजनीतिकदेखि लिएर व्यावसायिक क्षेत्रमै हुनुहुन्छ र मलाई यो एउटा प्लेटफर्ममा आउनुको लागि चाहिँ सहज भयो। किनभनेदेखि मेरो एउटा सोच नै यही थियो कि म पछि चाहिँ मैले केही गर्न सकिनँ भने पनि अब बिजनेसै गरेँ भने पनि एउटा सोसल वर्क चाहिँ गर्छु भन्ने नै मेरो थियो। र अहिले फ्यामिली पनि फेरि ठ्याक्कै त्यस्तै नै भेटेँ होइन। अब हुन त यता फ्यामिलीपट्टि त्यस्तो धेरै सोसल वर्कपट्टि चाहिँ इन्भल्भ हुनुहुन्न र मलाई चाहिँ केही कुरामा छेक्नु रोकछेक छैन। किनभने मैले अहिले भन्नै पर्छ मेरो सासू ससुरा र मेरो हस्बेन्ड चाहिँ एकदमै धेरै मैले प्राउड नै फिल गर्नुपर्छ, किनकि उहाँहरूको साथ बिना त मलाई आज यो ठाउँसम्म पुर्याउने सम्भव थिएन होइन। किनभने मसँग इच्छा शक्ति भएर मात्रै पनि हुँदैन कि जब म एउटा हिजोको दिनमा छोरी थिएँ आज बुहारी छु, त्यो हुँदाखेरि उहाँहरूले चाहिँ हुँदैन तिमी त्यही माथिको म एउटा बुहारी हो, माइतीको नि एउटै छोरी र घरको पनि एउटै बुहारी भएको कारणले हरेक जिम्मेवारी ममा छ। त्यो भएको कारणले चाहिँ आज मलाई चाहिँ होइन तिमी चाहिँ घरमै बस्नुपर्छ, घरमा बसेर घरको यसो हेर्नुपर्छ, एउटा बुहारी हो भन्ने तरिकाले भएको भए आज यो सम्भव पनि थिएन र सम्भव पनि थियो फेरि। किनभने जब आफूसँग इच्छा शक्ति छ म केही गर्छु भन्ने छ भने त फेरि उहाँहरूले रोकेर पनि रोकिँदैन। किनभनेदेखि कि म गलत बाटोमा हिँड्नु पर्यो, मैले राम्रो काम गर्छु भन्दै जाँदाखेरि त उहाँहरूले पनि अवश्य जज त गरिराख्नु भएको छ नि। जस्तो कि म आज एउटा सोसल वर्क गर्छु भनेर हिँड्दै जाँदाखेरि म आज मेरो भेडेटारको पनि मिटिङ छ भरे 2 बजेको, अब म भेडेटार जान्छु भनेर हिँडिरहेको छु तर मलाई विराटनगरमा देख्नुभयो मेरो आफन्तले भने त म फल्ट भएँ होइन।
हो,
त्यो कारणले गर्दाखेरि पनि मैले एउटा घरमा विश्वास दिलाएको छु। जबकि मेरो हस्बेन्ड बाहिर हुनुहुन्छ, मेरो नानी सानो छ, सासु ससुरालाई एउटा पकाएर खुवाउने उमेरमा जब सासु ससुराले मलाई पकाएर खुवाउनु भएको छ भनिसके पछाडि जब मलाई फ्यामिलीले एउटा त्यो वातावरण नदिनु भएको भए आज सम्भव थिएन। र यही मिडिया मार्फत चाहिँ मैले मेरो सासु ससुरा र मेरो हस्बेन्डलाई चाहिँ एकदमै धेरै रेस्पेक्ट गर्न चाहन्छु होइन। अब किनभने भोलिको दिनमा पनि मैले राम्रो राम्रो काम गर्दै गएँ भने उहाँहरूले एकदमै सपोर्ट गर्नुहुन्छ। अहिले पनि भन्नुहुन्छ मेरो सासूले, तिमी गलत बाटो नहिँड, जब कसैले गलत सोच्छ भने त्यसको जवाब हामी दिन्छौँ, तर तिमी गलत भयो भने चाहिँ फेरि हामी हुने छैनौँ भन्ने कुराहरू गर्नुहुन्छ। त्यो भएको कारणले पनि एकदमै मलाई यो फिल्डमा आउनु मन लाग्यो। र विशेष गरेर चाहिँ मेरो दादा सुनिल श्रेष्ठ, मेरो माइतीको दादा, उहाँ दादाले चाहिँ एकदमै धेरै सपोर्ट बच्चैदेखिको मलाई केही गर्छु भन्दाखेरि केही कुरामा रोकछेप नगरिकन बहिनी तिमीले केही गर्यौ भने दाइ छु, ब्याकअपमा दाइ छु भनेर चाहिँ उहाँले मलाई सपोर्ट गरेर यो ठाउँसम्म सबभन्दा सुरुमा प्रेरणा दिने नै मेरो दादा हो। र बिचमा मेरो मम्मी चाहिँ एकदमै धेरै कोरोनाको टाइममा ठुलो, एकदमै धेरै ठुलो 2.5 वर्ष त हस्पिटल ननस्टप र 60 पोका ब्लड चढाएर मेरो मम्मीलाई आज आमा भन्न पाएको छु। र त्यो बेलामा चाहिँ एकदमै धेरै मलाई त्यो बेला जुन म आफू प्रेग्नेन्सी पनि थिएँ, त्यो बेलामा जब कि म आज किन यो सोसल फिल्डमा र मलाई जसले भन्नुहुन्छ, धेरैजनाले भन्नुहुन्छ सुनितालाई चाहिँ एकदमै सजिलो छ, जसले यता जाउँ यस्तो मिटिङ छ प्रोग्राम छ भन्दाखेरि उहाँ 10 मिनट भए पनि उपस्थिति हुन्छ भन्दै गर्दाखेरि हो म अभियसली हुन्छु। किनभने जुन बेलामा मैले त्यो टाइममा चाहिँ मेरो आफ्नो र पराईको भनेर छुट्टिने बेलामा मैले त्यो अनुभव गरेको छु सर, लाइफमा, रियल लाइफमा मैले अनुभव गरेको छु। त्यस कारणले पनि म सबैको लागि समान छु र सहज छु हैन।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि पनि र विशेष गरेर मेरो धरान जेसिस परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने धरान जेसिस परिवारको म त्यतिखेर भाइस प्रेसिडेन्ट थिएँ र त्यो बेलामा मलाई जेसिस परिवारले यति धेरै साथ सपोर्ट गर्नुभएको छ, जबकि मेरो मम्मीको ब्लडको लागि कोरोनाको टाइममा कि जब आफ्नै मान्छे पनि पराई जस्तो भएको थियो त्यो बेलामा, जबकि मेरो मम्मी यस्तो हुनुभएको छ आउन यसो गफ गरौँ भन्दाखेरि पनि होइन के हो कसो हो भन्ने त्यो तरिकाको थियो। र त्यो बेलामा चाहिँ एकदमै मेरो साथीभाइ आफन्तहरूले साथ सपोर्ट गर्नुभयो र विशेष गरेर मेरो चमा सानो बाबा र ठुलो बाबा ठुलो मम्मीहरू एकदमै सबैजना आफन्तहरूलाई सम्झिन चाहन्छु होइन। अब उहाँहरूले गरेर आज आमा भन्न पाएको छु। त्यो बेलाको अवस्था सम्झेर चाहिँ मलाई एकदमै धेरै सबैलाई समान व्यवहार गर्न मन लाग्छ र सबैलाई आफ्नो ठान्न मन लाग्छ सर। त्यही भएर म यो विशेष गरेर पनि त्यो बेलाको सम्झेर म मेरो लागि कसैले त्यो बेलामा गरेको थियो भने मैले पनि कसैको आश चाहिँ मार्नु हुँदैन भन्ने मलाई एकदमै लागेको छ सर। हस्
ओहो। जस तपाईँको घर परिवारले तपाईँलाई साथ सपोर्ट दिनुभएको छ, तपाईँलाई अघि बढ्नलाई अझै धेरै प्रेरणा मिलिरहेको छ र हौसला पनि मिलिरहेको छ। जस्तो यस्तो पनि हुन्छ क्या म्याम, अब जस्तो आफ्नो सम्पत्ति अथवा आफ्नो केही चिज चाहिँ राम्रो छ भने हामी चाहिँ गर्वका साथ भन्न सक्छौँ यो मेरो सामान राम्रो छ, होइन?
हजुर। हो हो
भनेको मतलब चाहिँ कस्तो भने हामी राम्रो बाटोमा हिँडिरहेको छौँ भने हाम्रो परिवारले पनि हामीलाई चाहिँ कहीँ कतै कसैले तेरो फलानु छोरा छोरी अथवा यसरी यहाँ भेटेको छ है भन्दाखेरि पनि ए होइन होला तँलाई भ्रममा परिस् भन्नेसम्मको उहाँलाई भान हुन्छ यदि हामी राम्रो छौँ भने।
हो हो
अब हामी नै आफू राम्रो छैनौँ, गलत बाटोमा हिँडिरहेको छौँ, हाम्रै परिवारलाई चाहिँ हामीले ढाँटेर हिँडिरहेको छौँ भने एक दिन एक दिन त त्यो कुरा त फ्ल्यास हुन्छ।
हो एकदम।
अनि हामीले जतिसुकै राम्रो काम गरे पनि परिवारलाई चाहिँ यो नराम्रै काममा हिँडिरहेको छ कि भन्ने एउटा कुरा पनि हुन्छ। त्यसकारण आफ्नो परिवारप्रतिको दायित्व चाहिँ हामीले कहिले पनि बिर्सिनुहुन्न र समाजप्रतिको त दोस्रो कुरा भइहाल्यो।
त्यो त छँदैछ सर। अब मैले पनि लाइफमा त्यो कुरा चाहिँ भोगेको छु, यो कुरा नआएको चाहिँ होइन एउटा समाजमा, किनभने हाम्रो नेपाली समाजको एउटा कन्सेप्ट के छ भनेदेखि अब हामी भन्छौँ जतिसुकै 21औँ 22औँ शताब्दी भन्दै त गर्छौँ, जबकि हामी पो एउटा फिल्डमा हिँडेको छौँ, एउटा लेडिज जेन्ट्स समान हो भन्छौँ, जब आफू क्यापेबल भइसके पछाडि समान हौँ भन्छौँ होइन। तर अहिले पनि छ कि भित्रभित्रको समाजमा त्यति मात्रै नभएर मेरो आफ्नै टोलमा पनि, किनभने मेरो चाहिँ टोल चाहिँ अहिले लाङ्गाली हो, मेरो कर्मथलोको चाहिँ। अब लाङ्गाली टोलमा पनि विशेष गरी चाहिँ त्यहीँको लोकल मान्छेहरू मात्रै हुनुहुन्छ, स्थानीयहरू मात्रै हुनुहुन्छ। अब उहाँहरू त बाहिर फेर त हिँड्नु हुँदैन नि त। अब म त बिहानैदेखि पनि फोन आयो भने 7 बजे पनि हिँड्नुपर्ने हुन्छ, अब फेरि आएर अर्को मिटिङ पऱ्यो भने फेरि अर्को ड्रेस चेन्ज गरेर पनि हिँड्नुपर्ने हुन्छ। किनभने म अहिले यो फर्मल ड्रेसमा हिँडेको छु, किनभने यहाँ आज एउटा विशेष कुरा हुँदैछ।
हो
र अहिले एकैछिनमा फेरि म अर्को खालको प्रोग्राममा जानु पर्यो भने त म अर्कै ड्रेस लाएर जानुपर्ने हुन्छ नि त। जस्तो आदिवासीको जानु पर्यो भने म नेवारी ड्रेस लाएर जानुपर्छ।
हो
त्यो हुँदाखेरि उहाँहरूले चाहिँ त्यो कुरा चाहिँ नआएको होइन। एउटा घर परिवारमा चाहिँ अब जसले पनि एउटा केही गर्छु भनेर गर्नेमा त त्यहाँ राम्रो र नराम्रो त हुन्छ नि सर।
हुन्छ,
अब तेरो बुहारी चाहिँ केमा गर्छ काम होइन, एकैछिनमा आउँछ एउटा गाडीमा, एकैछिनमा एउटा बाइकमा एउटा केटासँग आउँछ होइन भन्ने कुराहरू चाहिँ नसुनिएको होइन सर, सुनेको।
हो
र मलाई अब त्यो कुराहरूमा पनि यसो यसो भन्यो, यसो यसो भन्नु, यो मान्छेले चाहिँ फलानु मान्छेले यसो भन्दै थियो भन्दाखेरि चाहिँ मेरो सासूले एक दिन यस्तो भनिदिनु भएछ कि जब कि म पहिला त योभन्दा अगाडि त म जब गर्थेँ सर होइन, जब गर्थेँ, एउटा राम्रै पोस्टमा एउटा सेवा सुविधा पाएरै जब गरिरहेको थिएँ।
हो
र त्यो बेलामा त म फिक्स टाइममा आउनु पर्थ्यो, 5 बजीभित्रमा त आइसक्नु पर्थ्यो। र त्यो जब पछाडि चाहिँ फेरि म अझ मेरो आफ्नो जिम्मेवारी बढिसके पछाडि त मैले त टाइमलाई फेरि दिनु पऱ्यो नि त। त्यो हुँदाखेरि त म 7 बजे, कोही बेला त 8 बजे पनि, अब जेसिस त तपाईँलाई विशेष गरेर बिजनेसम्यान र अफिसियलकै हो, टिम हो। त्यो हुँदाखेरि चाहिँ सबैजनाको काम कर्तव्य कामहरू अफिसियल सकिसके पछाडि चाहिँ जेसिसको मिटिङ हुन्थ्यो अथवा कुनै प्रोग्राम हुन्थ्यो। भइसके पछाडि त कोही बेला 9 बजे पनि आउनुपर्ने हुन्थ्यो। त्यो बेलामा चाहिँ होइन तपाईँको बुहारी केमा काम गर्छ, रातिको 10 बजे 9 बजे आउँछ, के हो तपाईँहरूले धेरै छाडा छोडिदिएर भोलि या होला त्यो होला भन्ने कुराहरू चाहिँ गर्नुभएछ। र मेरो सासू चाहिँ एकदमै फेरि, किनभने मेरो सासूलाई पनि उहाँको सासूले चाहिँ एकदमै धेरै छोरीलाई भन्दा राम्रो गर्नुभएकोले आज त्यही कुरा चाहिँ मेरो बुहारीलाई पनि म गर्छु भनेर चाहिँ भन्नुहुन्छ, उदाहरण दिनुहुन्छ। तिमी राम्रो बाटोमा हिँड्यौ भने हामी सक्दा सक्दै हामी गर्छौँ, हामीले नसकेको दिन तिमीले हेर्नुपर्छ भन्ने कुराहरू गरिराख्नुहुन्छ। र मैले पनि त्यही भनेको छु, किनकि आज म यसरी हिँडिनँ भने त उहाँहरूले यो ठाउँसम्म पुर्याउनु भयो भने त मैले पनि मेरो छोरा छ, भोलिको दिनमा मेरो छोराको लागि पनि मैले केही सोच्नुपर्ने हुन्छ होइन। त्यो हुँदाखेरि मेरो हस्बेन्ड यहीँ बसेर नेपालमै केही गर्नुभएको भए अथवा नेपालमै हुनुभएको भए त मलाई हिँडिराख्नु जरुरी थिएन सर। म त्यही भन्छु मेरो फ्यामिलीलाई, जरुरी थिएन। र मेरो हस्बेन्ड चाहिँ अहिले बाहिर आफ्नै होइन एउटा उसको लागि घर परिवारको लागि जानु भइरहेको छ। किनभने म अहिले यहाँ केही गरेँ भने त उहाँले पनि केही गरेर 2-4 वर्षको लागि आउनुभयो भने हामी दुईजनाले केही गर्न सक्छौँ भन्ने हिसाबले गरेको हो। त्यो हुँदाखेरि चाहिँ अब यो कुरा चाहिँ नआएको होइन। त्यो हुँदाखेरि मेरो सासूले भन्नुभएछ कि जब हामीलाई भनेर र उसको बुढालाई भनेर हस्बेन्डलाई भनेर गएको छ भने तिमीहरूलाई के भयो त भन्ने कुराहरू, चाहे ऊ बाइकमा आओस्, चाहे स्कुटीमा आओस्, चाहे गाडीमा आओस् भन्ने कुराहरूले चाहिँ भन्नुभएछ।
हो त।
र मलाई त्यही मान्छेले चाहिँ फेरि भोलिपल्ट भन्यो भनेर मैले यो कुरा भनेको थिएँ, तर तिमीले त यो कुराको घरमा बनाएको रहेछ वातावरण भनेर भन्नु एकदम खुसी लाग्यो।
आफ्नै आफन्तभित्र नै राम्रो छ भने बाहिरको मान्छेले हामीलाई जतिसुकै नराम्रो भन्यो भने केही फरक पर्दैन, किनभने हामीलाई चाहिने भनेको आफ्नो घर परिवार हो होइन।
हजुर हजुर हजुर
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र अब कार्यक्रमको अन्त्यमा तपाईँले अहिलेका भावी नौजवानहरूलाई होइन, युवा युवतीहरूलाई, जस्तो कोही विदेश जाँदै हुनुहुन्छ अथवा यहीँ पनि कुनै कामहरू गरिरहनु भएको छ अथवा पढ्दै हुनुहुन्छ भने अब तपाईँ एउटा समाजसेवामा काम गरिराख्नु भएको छ होइन, विभिन्न सङ्घ संस्थाहरूमा रहेर काम गरिराख्नु भएको छ र उहाँ युवा युवतीहरूको लागि एउटा राम्रो सन्देश के हुनसक्छ?
हजुर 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 हजुर। एकदमै राम्रो क्वेसन सोधिदिनु भयो सर। मैले पनि यो छुट्ला कि भन्ने एउटा सोचिरहेको थिएँ र छुटेछ भने चाहिँ म यो क्वेसन सरलाई भन्छु नै भनिरहेको थिएँ। मेरो पनि के छ भने सर, अब अहिले म पनि युवा नै हो नि त होइन, केही गर्दाखेरि त सम्भव छ नि त। अहिले पनि बाहिर जाँदाखेरि त म कसैले रोक्न छेक्ने सक्ने छैन र मलाई पनि यो अफर नआएको होइन, बाहिरबाट धेरै राम्रो राम्रो ठाउँबाट पनि मलाई अफर आएको छ। अलरेडी म ब्युटिसियन ट्रेनर, त्यो भएको कारणले गर्दाखेरि पनि मलाई एकदमै बाहिरबाट राम्रो आएको छ र मैले चाहिँ मेरै देशमा केही गर्छु, मैले सिकेको सिपहरूलाई चाहिँ मेरै देशमा केही गर्छु र म पछाडिका जब कि मैले मभन्दा माथिको लेभलको रेस्पेक्ट म्यामहरू सरहरूले अङ्कलहरूले चाहिँ मलाई नानी तिमी यस्तो यस्तो है भनेर उहाँहरूले मलाई एउटा प्रेरणा दिनुहुन्छ भने मभन्दा मुनिको आश गर्ने, ममा भरोसा अथवा आश लिने भाइ बहिनीहरूको लागि चाहिँ मैले पनि केही एउटा उदाहरण दिनुपर्छ, उहाँको गार्जेन हुनुपर्छ र नेतृत्व गर्नुपर्छ भन्ने म आफूले लिएको छु। र मेरो पनि त्यही सोच छ सर, जब कि तपाईँहरू बाहिर नजाने होइन, जानुहोस्, केही समयको लागि जानुहोस्, 2-4 वर्ष जानुहोस्, तर उहाँ सिकेर आएको सिपलाई चाहिँ यहाँनिर एउटा हैन राम्रो बेस बसाएर एउटा जति पनि हुन्छ नि युवाहरूलाई चाहिँ समेटेर यहीँनिर नेपालमै के गर्नुहोस् र टोटल्ली एयरपोर्टमा लाइनमा बसेका युवा युवतीहरूलाई चाहिँ अब जस्तो मेरा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मैले के सन्देश दिन चाहेँ भने हुन त हामीले अब धेरै पढ्छौँ भने जस्तो जब भेटिँदैन, अब अलिअलि पढ्छौँ अथवा हल्का सिप छ अब भने जस्तो जागिर भेटिँदैन, त्यो हुँदै जाँदाखेरि चाहिँ बाध्यता चाहिँ अप्सनमा चाहिँ विदेशै छ सर हैन। मैले चाहिँ के अब चाहिँ मैले पनि अब थुप्रै माननीय मन्त्रीहरूसँग पनि मेरो नजिक नजिक नै सम्बन्ध हुँदैछ हैन। हाम्रो त्यो चाहिँ एकदमै धेरै म यहाँबाट सम्झिन चाहन्छु मेरो माननीय मिना दिदी, उहाँले चाहिँ एकदमै धेरै मलाई त्यो वातावरण बनाइदिनु भएको छ र अस्ति काठमाडौँमा पनि मलाई एक हप्ताको उहाँ सँगसँगै गएर धेरै मन्त्रीहरूसँग माननीयहरूसँग एउटा सँगै बसेर चाहिँ एउटा त्यो वातावरण मिलाइदिनु भएको छ। र मैले एउटा युवाको नेतृत्व गरिरहँदै गर्दाखेरि चाहिँ उहाँहरूसँग धेरै कुराहरू गरेको छु। मैले धरानमा केही कामहरू गर्ने सोच बनाएको छु यो आउने वर्षहरूमा, तपाईँहरूको साथ सहयोग चाहिँ मलाई चाहिन्छ भन्दै गर्दाखेरि ल सुनिता बहिनी तिमीले केही गर्ने सोच बनाऊ, त्यसको लागि हामी प्रदेशबाट के कति सक्छौँ गर्छौँ, तिमीले एउटा राम्रो प्रपोजलहरू बनाएर ल्याऊ भन्ने कुराहरू गर्नुभएको छ र म कुरा पनि गरिरहेको छु। अनि त्यस पछाडि चाहिँ अब जति पनि युवाहरूको लागि केही गर्छु भन्नेहरूको लागि चाहिँ एउटा सरकारले सहुलियत ऋणहरू दिएर हैन उहाँहरूको कुन व्यवसाय हो कुन क्षेत्र हो त्यसलाई टार्गेट गरेर उहाँहरूको सबै हेरेर युवाहरूलाई चाहिँ जति पनि युवाहरूलाई चाहिँ विदेश जान आँटिराख्नु भएको छ, उहाँहरू एयरपोर्टमा लाइन बसिराख्नु भएको छ, त्यसलाई चाहिँ रोक्नको लागि पनि एकदमै सरकारसँग चाहिँ म यो कुराहरू पुगोस् भन्न चाहन्छु हैन। किनभने केही गर्छु भन्नेहरूलाई चाहिँ यहीँनिर रोक्न सक्यो भने चाहिँ भोलिको दिनमा हाम्रो नेपाल पनि एउटा हरेक देश जस्तो एउटा नमुना देश चाहिँ बन्न सक्छ।
कार्यक्रममा धेरै रमाइला कुराकानीहरू भए, केही गम्भीर प्रश्नहरूको उत्तर पनि पाउनुभयो होला भन्ने हामीलाई लाग्छ। कार्यक्रम आवाज समयकोमा आज हामीसँग हुनुहुन्थ्यो धरानमा आफ्नो कर्मथलो बनाएर समाजसेवा गरिरहनु भएकी आत्मीय व्यक्तित्व सुनिता श्रेष्ठजी हुनुहुन्छ। आगामी दिनमा समाजमा भएका विसङ्गतिहरूलाई चिर्दै उहाँले नेतृत्व गर्नुभएको सङ्घ संस्थाहरूबाट महिला सशक्तिकरणका कामहरू र महिलाहरूको चाहिँ जीवन स्तर उकास्नको लागि विभिन्न योजनाहरू ल्याउनु हुनेछ भन्ने आश गर्दै आजको यस कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ र फेरि पनि आवाज समयमा हामी अर्को एपिसोडमा अर्का छुट्टै व्यक्तित्वहरूसँग कुराकानी गर्ने बाचाका साथ आज भने यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
नमस्ते।